नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जुन हिजो एउटा साङ्केतिक विरोध गरेका थिए रित्तो गाग्री लिएर, जुन सिंहदरबारमा छिर्न खोज्दै गर्दा प्रहरीले गाग्री पनि लान दिएन भने प्रधानमन्त्रीले पनि भेट्न चाहेनन्। हर्क साम्पाङको आरोप छ प्रधानमन्त्रीले मेरो अनुहार फेस गर्न सकेनन्। एउटा राज्य सत्ताको अभिभावक भइसकेपछि जुन सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूको माग सम्बोधन गर्नुपर्ने ठाउँमा एउटा स्थानीय जनप्रतिनिधिले मेरो क्षेत्रको जनताहरू पानी खान नपाएर काकाकुल सरह जीवन भोग्दैछन् सुनिदियो भन्दै गर्दाखेरि राज्य सत्ता उदाङ्ग भइसकेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ। के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
पछिल्लो समय जुन हिजोदेखि हर्क साम्पाङको त्यो पुरानो गाग्री सामाजिक सञ्जालमा यत्र तत्र भाइरल भइरहेछ, कसरी लिनुभएको छ?
यो त एउटा लाज मर्नु कुरा। गाग्री नदेखाइकन पनि जनतालाई सुविधा दिनुपर्ने ठाउँमा गाग्री लिएर आएर म भेट्छु, सम्बन्धित निकायसँग म कुरा गर्छु र धरानको जनतालाई काकाकुल हुनुबाट बचाउँछु भन्दा सम्बन्धित निकायले भेट्न नचाहनु भने एउटा लाज मर्नु कुरा हो। बाउले छोराछोरीलाई बरोबर देख्नुपर्छ। आफ्नो पट्टिको छोराछोरी भने आफ्नो पार्टीका छोराछोरीलाई चाहिँ काखी च्याप्ने, चाहे जेसुकै होस्, र अरूबाट स्वतन्त्रबाट आउने अरू पार्टीबाट आउनेलाई चाहिँ वास्ता नगर्ने, यो चाहिँ एउटा जिम्मेवारी पूर्ण ढङ्गले नगइकन एकदम अभाववारी तरिकाले भेट्न नचाहेको, यसको लागि चाहिँ खेद छ।
होइन, हर्क साम्पाङदेखि केपी शर्मा ओली डराएका हुन्, अनुहार फेस गर्न सकेनन्, आँट आएन भन्ने आरोप लगाएका छन् पछिल्लो समय हर्क साम्पाङले।
अहिले त स्वतन्त्रदेखि सबै प्रधानमन्त्री मात्र होइन सबैजना डराइसकेका छन्। स्वतन्त्रले निष्पक्ष रूपमा देशको लागि काम गरेको देखेर सबैजनाको धोती फुस्किसकेका छ। अब हाम्रो अस्तित्व छैन भनेर डराएर मेयरसँग नबोलेको, नभेटेको हो, नत्र मेयरसँग डराउनु पर्ने आवश्यक के छ? राम्रो काम गर्ने मान्छे डराउनै पर्दैन नि। एउटा गार्जेन हो नि प्रधानमन्त्री राष्ट्रपति भने त गार्जेनले त सबैलाई इक्वल गरेर लाने हो नि, कसैलाई काखा कसैलाई पाखा गर्न पाइन्छ र? धरान पनि नेपालै हो नि, धरानको जनताले पानी खान पाएनन्, पानी देऊ, त्यहाँ बजेट छुट्याइदेऊ। किनभने म कोसीको हाम्रै यहाँ 34 वर्ष लगाएर कृष्णप्रसाद भट्टराईजीले जुन अहिले त उहाँ कति वर्ष भइसक्यो स्वर्गीय भएको, 34 वर्षमा बल्ल बल्ल मेलाप्जी आयो, 45 दिनमा धरानको जनतालाई पानी खुवाउन सक्षम भएको हर्कजीले अब पनि त्यति पानीले पुगेन, अरू पानी ल्याउँछु म कोसीबाट, म पानी सबैलाई परिपूर्ति गर्छु भन्दा सरकारले वास्ता गरेन।
जस्तो अब कोकादेखि धरानसम्म होइन श्रमदानमा अरबौँको एउटा प्रोजेक्ट खडा गरे, त्यो अब दीर्घकालीन पनि होइन, एउटा अस्थायी रूपमा अब जेन मर्नुभन्दा त बाँच्नु पर्यो भनेर एउटा
हजुर हजुर, मार्नुभन्दा मर्नुभन्दा बौलाउनु निको नि, त्यो त त्यो कुरै हो नि।
त्यो हिसाबले पानी ल्यायो, जुन उनको एउटा चुनावी एजेन्डा मुद्दा पनि थियो होइन, चतराको पानी धरान ल्याउने।
हजुर हजुर, ल्याउने, हजुर
यदि उनको यो 5 वर्ष कार्यकालमै उनले यो काम गरेर देखाए भने पुराना दलको चाहिँ पुरै समाप्ति नै हुने भयो भनेर जुन सरकार आए पनि डराएको हो।
हजुर।
त्यसो भए अर्को सरकार
होइन, काम गरे देखेर जोसँग पनि डराएको छ नि। हेर्नुहोस् न, स्वतन्त्रले राम्रो काम गरिरहेछ, निष्पक्ष तरिकाले गरेछ, आफ्नोलाई भन्दा पनि उसले देशको लागि गरेको छ, त्यही भएर डराएर अहिले भेट्न चाहेन। किनभने एउटा मेयरजीलाई भेट्नु नभेट्नु भनेको सर्वसाधारण मान्छेलाई नि भेट्नुपर्छ, एउटा गार्जेन भइसकेपछि आफू त्यो पदमा बसेपछि। तर एउटा मेयरजीले भेट्न खोज्दा पनि नभेट्नु भनेपछि कति जिम्मेवार अजिम्मेवारी मान्छे।
यस्तो हो, अब 5 वर्षसम्म जस्तो स्वतन्त्रहरूलाई काम गर्न सफलता नदिने पुराना दलको रणनीति, फेलियर बनाउने, दल हाबी हुने होइन।
अब त्यही त देख्यो नि, हेर्नुहोस् त, बनाउने, किनभने आफ्नो नेतृत्व डगमगाउला, आफू डगमगाउला, आफू सरकार छोड्नु पर्ला, यिनीहरूले राम्रो काम गरेर हाई हाई भनेर यिनीहरू होला न, आफ्नो पत्ता साफ हुन्छ भन्ने डर लाग्यो। बालेनजीलाई देख्नु भएन, बालेनजीले काम गर्दा कति ठाउँमा रोक आयो त, किनभने यहाँ सबै एकजुट भएर यी स्वतन्त्र आएका दुई चारवटालाई सिद्ध्याउन पाएदेखि सधैँ हालिमुली यो कुर्सी सधैँ आफ्नो भन्ने यो रणनीतिले गर्दा उहाँहरूलाई भेट्न नचाहेको।
जस्तो एउटा पानी चतराबाट धरान हर्क साम्पाङले पुर्याइदिए भने त धरान हर्कमय हुन्छ, अझ देशमय हर्क साम्पाङ हुन्छन् होइन, जनताहरूले सम्मान गर्छन्।
धरानमय हर्क हुन्छ हुन्छ। हजुर,
5 वर्षसम्म काम गर्न नदिएपछि पुरानै दल हाबी हुने त्यसो भए।
होइन, काम गर्न दिएन भने त पुरानो नयाँमा के फरक रह्यो भनेर हामी जनतालाई मूर्ख बनाउन खोजेको होला। त्यो एकदम गलत हो। हामी जनता मूर्ख नै बन्दैनौँ। हर्कजीले गर्न लागेको कोसिसमा सरकारले साथ नदिएको भने हामी सबैले बुझिसकेका छौँ। साथ दिएन भने हामी फेरि छोड्नेवाला छैनौँ र धरानको जनतालाई काकाकुल हुनुबाट हामी बचाउनेछौँ। हर्कजीलाई साथ सपोर्ट दिनेछौँ। कराएर हुन्छ, बोलेर हुन्छ, आन्दोलन गरेर हुन्छ, गाग्री गाग्री निकालेर हुन्छ, या जेसुकै गरेर हुन्छ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली त एमालेको मात्रै प्रधानमन्त्री होइन होला, पार्टीमा त कुनै ऊ छैन भन्ने आरोप छ।
मैले अघि नै भने सौताको छोराछोरी लोग्ने एउटा 4-5वटाको स्वास्नी भएपछि आफ्नो मन परेको स्वास्नीलाई काखी च्याप्ने, आफ्नो पार्टीलाई अरूलाई हेला गर्ने हो भने यो हामी टिक्न दिँदैनौँ।
होइन, प्रधानमन्त्री त पार्टीको हुन्न नि त, देशको हुन्छ, 3 करोड जनताको हुन्छ नि होइन?
एकदम देशको प्रधानमन्त्री हुन सिक्नुपर्छ र देशको मन्त्री हुनु पर्यो।
चाहे स्वतन्त्रको होस् होइन, चाहे पार्टीका नेताको होस् होइन, चाहे स्वतन्त्र व्यक्तिहरूको सबैको प्रधानमन्त्री।
हजुर हो, उहाँलाई खबरदारी हामीले त्यही गरेको, पार्टीको प्रधानमन्त्री होइन देशको प्रधानमन्त्री बन्नु पर्यो। हरेक ठाउँमा सम्बोधन गर्नु पर्यो, हरेक नेपाली जनतालाई आफ्नै छोराछोरी सम्झिनु पर्यो। र मेयर जस्तो व्यक्तिलाई एउटा नेपाली जनताले केही इच्छा चाहना गरेर भेट्न चाह्यो भने त भेट्नुपर्छ। एउटा मेयर जस्तो गरिमा पदमा बसेको मेयरलाई पनि भेट्न नचाहनु भने त एउटा लाज मर्नु। र उहाँ चाहिँ हरू चाहिँ डराउनु भयो। हर्कजीले पानी खुवाएर हर्कमय धरान हुन्छ, अब हाम्रो अस्तित्व जान्छ भन्ने उहाँ डराउनु भयो। त्यहीका पार्टीका झोलेहरूले हर्कजीको काममा कति अवरोध खडा गरेको।
यो फन्डा हो भनिसके त अहिले पनि।
त्यही त मैले कसले हर्कजीले फन्डा गर्नुभयो, यो गलत हो।
त्यसो भन्ने आरोप लगाइसके।
फन्डा गरेको होइन, हर्कजी काम गर्ने व्यक्ति हो, फन्डा गर्ने मान्छे होइन। उहाँले आफ्नै श्रमजीवी गरेर, श्रम अनुदान गरेर, हरेकमा आफू इन्भल्भ भएर हरेक धरानको जनतालाई पानी खुवाउनदेखि लिएर स्मारक पार्क देख्नु भएको छ। बुढाबुढीको अहिले त्यहाँ गफ गर्ने स्थल र चिया खाने स्थल भएको छ। कस्तो थियो स्मारक पार्क?
माटोसँग रमाउने व्यक्ति हुन् नि, धरतीपुत्र भएर जन्मिएका छन् हर्क साम्पाङ।
माटो छ भने देशमा रमाउनु, एकदम देशमा रमाउने, किनभने काम गर्न लाज हुँदैन, काम सानो होस् या ठुलो। हामी अर्का देशमा गएर भाँडा माझ्न लजाउँदैनौँ, तर आफ्नो देशमा लजाउँछौँ। त्यसैले गर्दा त विकास नभएको नि। अर्का देशमा चाहिँ हामी जे पनि गर्न तयार हुन्छौँ, तर काम सानो ठुलो हुँदैन, चाहे जेसुकै होस्। हर्कजीलाई काम सानो ठुलो कहिले पनि लागेन। उहाँ कोदाली नै बोक्न अगाडि बढ्नुहुन्छ, उहाँ घुम्ने कुर्सीमा बसेर ऐस गरेर गिटार पनि बजाउनुहुन्छ एकदम।
विरोधीहरू ढुङ्गे मेयर बनेर खिल्ली उडाउँछन् होइन?
यो त झोलेहरूले मैले भनिनँ, आफूले गर्न सकेका थिएनन् झोलेहरूले। त्यहाँ कयौँ वर्ष त मेयरहरू बनेर आए नि, यी झोलेहरूले सधैँ बजेट आएको गफलक्क खाएका थिए, खाने पानी त केही गर्नै सकेका थिएनन्। अहिले हर्कजीले गरिदिनु भयो, अब हाम्रो केही छैन अस्तित्व भनेर हर्कजीको विरोध गर्यो भने त फेरि आफू आउन पाइन्छ भन्ने उहाँहरूको लालच थियो।
अब देश गोफाडी र भ्रष्टहरूले चलाउने होइन,
अब चल्दैन, अब चल्दैन, अब नेपाली
अब विधान र अब दृढ सङ्कल्प भएको व्यक्तिले चलाउने हो भन्दैछन् हर्क साम्पाङ। हो, साँच्चीकै हो?
हर्क साम्पाङ मात्र होइन, हरेक नेपालीको मनस्थिति त्यही बनिसक्यो। अब गफ र बोली र अर्कालाई झुक्क्याएको भरमा नेपाली जनता झुकिँदैनन्। अब बुझ्ने भइसके, सक्षम भइसके र मान्छेले वाच गर्न थालिसके, कसले गर्दा देश चल्छ है भन्ने कुरा अब क्यालकुलेट। त्यही भएर मैले भन्छु मिसन 84 आउँदैछ, अब युवामय देश हुन्छ। त्यही भएर यी बुढाखाडाहरू नभेट्ने, टाढिने उ गर्ने, किनभने आफ्नो अस्तित्व नरहने भएर डराइसकेका छन्, त्यसैले गर्दा नभेटेको।
होइन, हर्क साम्पाङको हिजोको एउटा क्याप्सन टिकटकमा हेर्नेहरूको सायद जसले यो धरतीलाई माया गर्छ उनीहरूको मन रहेको छ, जुन उनले त्यो गाग्रीलाई सम्झँदै एउटा क्याप्सन लेखेका छन्, त्यो गाग्री सुरक्षित राखिदिनु होला।
हजुर हजुर हजुर
त्यो कुनै हर्क साम्पाङको गाग्री होइन, यो सिङ्गो धराने जनताहरूको चिनो हो।
हजुर
38-39 वर्षदेखि पानीको उसमा कुदिरहेको गाग्री यताउता ठोकिएर चुहिने भएको होला, पानी छिर्यो भने नचुहाउनु होला, अधिकार खोसेर नलिनु परोस्, छिटै सुनवाई होस् भन्ने एउटा माग गरेका।
हजुर। अब राम्रो काम गर्छु भनेर सुरुवात गरेको व्यक्ति हो, चित्त त जसलाई पनि दुख्छ नि, किनभने राम्रो काम गर्दा साथ सपोर्ट भयो भने पो झन् झन् माथि राम्रो हुँदै जान्छ र देश उन्नति हुन्छ त। जब राम्रो काम गर्छ, राम्रो काम गर्नेलाई दबाउने चलनले गर्दा नि कहिले देश उन्नति नभएको। त्यसैले गर्दा अब हामी नेपाली जनता जागरुक हुनु पर्यो, दबाब दिनु पर्यो। र एउटा हर्कजी पात्र मात्रै हो नि, यहाँ त हरेकलाई हरेकलाई दबाउनु खोजिएको छ स्वतन्त्रबाट आउने विशेषलाई, किनभने स्वतन्त्र आयो भने, युवा आयो भने हामी सिद्धिन्छौँ भनेर यहाँ सबलाई दबाउनु खोजेको।
होइन, अब धरान पनि यही राज्यको अङ्ग हो, हाम्रो पनि सरकार छ भन्ने धराने जनताले महसुस गर्ने माहौल बनाइदिनु पर्यो भन्दै गर्दा यो सरकारले कहिले सुन्छ त?
हजुर,
धरानमा कहिले पानी पुर्याउला? धरानको मात्रै समस्या होइन, अझ देशैभरि समस्या छ यो त।
देशैभरि पानीको समस्या छ। मैले त भनिनँ, काठमाडौँ जस्तो यस्तो विकसित सहर, यहाँ त राजधानी जस्तो ठाउँमा त पानी हामी यति पानीको लागि हामी तडपिरहेछौँ। पानी आज 3 दिनमा एक हप्तामा पानी आउँछ, त्यो पनि पर्याप्त मात्रामा पानी पुगेको छैन। हामी ट्युबवेल खन्दा ट्युबवेलमा पानी आउँदैन, किन्न जाँदा हेर्नुहोस् त्यस्तो महँगो छ। भनेपछि पानीको जलस्रोतको धनी देश भनेर हामी गर्व गर्छौँ, तर खानलाई पिउनलाई पानी छैन भनेपछि सरकार के हेरेर बसिरहेछ र के गरिरहेछ?
एउटा 1 लिटरको पानीलाई 100 रुपियाँ लिइन्छ।
100 रुपियाँ तिरेर हामी विवश भएर किन्न बाध्य छौँ।
आशिका तामाङहरू मूल्य बढी भयो भनेर कुद्नु परेको छ, होइन?
आशिका तामाङले त्यही मूल्य वृद्धि भयो भनेर कम गर्न खोज्दा आशिकाजीलाई लगेर जेल हालिन्छ, राम्रो काम गर्ने मान्छे देख्न हुँदैन लगेर थुनिन्छ। भनेपछि यो कति गैर कानुनी काम भइरहेछ। त्यसैले कानुनभन्दा माथि कोही छैन। एउटा गार्जेन भएर देश र जनताको लागि लाग्नु पर्छ र उहाँलाई खबरदारी पनि छ। मेयर भने सानो व्यक्ति होइन, हामी नेपालीको ढुकढुकी हो, त्योभन्दा पनि धरानको जनताको ढुकढुकी हो। उहाँले धरानको जनताको लागि पानी खुवाउनु लाग्नु भएको होइन, उहाँ आफ्नो निजी स्वार्थमा पक्कै पनि गाग्री बोकेर आउनुभएको होइन।
होइन, यो सरकार जस्तो अब यो धेरै टावर बनाउने भनेर ओलीको नाम जोडिन्छ प्रधानमन्त्रीको, होइन?
हजुर
उनले अघिल्लो कार्यकालमा पनि अब अरबौँ खर्च गरेर चाहे आफ्नो गृह जिल्लामा होस्, होइन, दमकको भ्यू टावरदेखि दुनियाँतिर बनाएका छन्।
हजुर,
त्यो टावरमा चढेर गरिबका झुपडी हेर्नुभन्दा त ती झुपडीमा त्यो अरबौँ पैसा लगानी गरेर देशभरि खानेपानी पुऱ्याए हुन्न भन्ने एउटा लोजिक पनि छोडेका छन् हर्क साम्पाङले।
त्यो होइन, त्यो हुने त्यो सोच्ने शक्ति दिमागमा, त्यसैले त मैले युवा भन्दैछु नि।
यथार्थता हो नि, होइन?
युवाको जस्तो सोच्ने शक्ति भइदिए भ्यू टावर त हामीलाई आवश्यक छैन। हामीलाई भ्यू टावरमा बसेर अहिले कुनै अवलोकन गर्ने हामी स्थितिमा पुगिसकेका छैनौँ। हामी त घाँस बाँस कबासको खोजीमा छौँ अहिलेसम्म। यहाँ हरेक नेपाली जनताले हेर्न जानुहुन्छ भने नि सबै तडपिरहेका छन् खानालाई। दुई चारवटा सम्पन्न होलान्, त्यही पनि घुसखोरीहरू, नत्र होइन भने सबै पीडित छन्। यहाँ पानी नखाएर काकाकुल बन्ने अवस्था छ, जलस्रोतको धनी छ, बिजुलीको त्यत्तिकै हामी हेर्नुहोस् त लोड सेटिङमा छ, राम्रो काम गर्ने मान्छेलाई धमाधम हटाइदिएछ। त्यसैले गर्दा अब सरकारलाई चुनौती छ र खबरदारी पनि छ। हामी नेपाली जनता सोझो हौँ, संयमित हौँ, कमजोर होइन, हामीलाई कमजोर नठान्नु होला।
अब त्यसो हो भने यदि सरकारले सुनवाई गरेन हर्क साम्पाङको मुद्दा, अन्य जनप्रतिनिधिहरूको मुद्दा जसले जनताको हितमा मुद्दा उठाएर आउँछन्, त्यो सुनेन भने अब प्रतिवाद गर्ने खोसेरै लिने हो नि त। चाहे सिधा हिसाबले सुनोस् नभए खोस्न बाध्य हुनु पर्ला भन्ने एउटा तर्क पनि छ हर्क साम्पाङको।
होइन, कस्तो छ भने नि, राम्रो काम गर्दा राम्रोलाई साथ दिएन भने जे पनि हुन्छ भन्ने त बङ्गलादेशमा देखिसकियो नि। बङ्गलादेशमा कति वर्षसम्म राज्य गरेको मान्छेलाई लखटेर पठाउने जनताभन्दा ठुलो कोही छ र? जनता चाह्यो भने जे पनि हुन्छ नि। हामी त्यही त मैले अघि नै भने नि, संयमित हो, कमजोर पक्कै पनि होइन। त्यसैले गर्दा कमजोर नठान्नु होला, नेपाली जनता कमजोर होइन, संयमित हो।
जस्तो देशभरि म्याम होइन 753वटा स्थानीय सरकार, खासै कहीँबाट जनताको मुद्दा उठेको पनि सुनिँदैन, या जनताको माग नभएर हो कि समस्या नभएर हो कि यो सामाजिक सञ्जालमा चर्चा परिचर्चाका केन्द्रबिन्दुहरू 4-5वटा स्थानीय प्रतिनिधिहरू पर्छन्।
हजुर
हर्क साम्पाङ, गोपी हमाल होइन, बालेन शाहदेखि लिएर रेणु दाहालले पनि काम गरेको छ भन्ने कुरा छ।
हजुर, बालेनजी, हजुर,
यता सामाजिक सञ्जालमा विरोधीहरूले प्रचण्डको छोरी भनेर एउटा कुरा काटे पनि चितवनमा केही परिवर्तन ल्याएको छ भरतपुर महानगरपालिकामा भनिएको छ। चर्चा परिचर्चा चाहिँ यिनै 4-5 ठाउँ मात्रै घुम्यो होइन।
जसले राम्रो काम गर्छ त्यसकै चर्चा परिचर्चा सामाजिक सञ्जाल आउने। प्रचण्डजीको माओवादी नेतृत्व भए पनि रेणुजीले गरेको नि चितवनमा विकास हेर्ने हो भने नि उदाहरणीय छ। रेणुलाई गएर हेर भन्छु म त, उहाँको 2 वर्षको कार्यकाल नि यति सफल कार्यकाल र उहाँलाई अहिले चितवनको जनताले पाए फेरि मेयर बनाउँछन्, किनभने त्यो त अहिले कानुनले नदिने भएर उहाँको 2 वर्ष मात्रै कार्यकाल भएर। र गोपी हमाल दुईपल्ट मात्रै, गोपी हमाल, बालेन शाह र हर्कजी, किनभने यहाँ उहाँहरू स्वतन्त्रबाट आउनुभयो, देश र जनताको लागि केही गर्छु भनेर आउनुभयो।
दुईपल्ट मात्रै।
यी सबै अरू झोले झाम्टेहरूको उसबाट आउनुभएको, अनि त्यसपछि कामभन्दा पनि उहाँहरूलाई पैसा कमाउन आउनुभयो। आफूले चुनावमा जति खर्च गरेको छ त्यसको डबल चौबर कमाउँछु र म धनी बन्छु भनेर आउनुभएका थियो र त उहाँहरूले केही चर्चा पर्छ। हामीलाई त कामको मूल्याङ्कन गर्ने भएर सामाजिक सञ्जालभरि किन आयो भने कामको मूल्याङ्कन नेपाली जनताले काम चाहेको हो, कुनै पनि झोले झाम्टे चाहिएको होइन हामीलाई।
जस्तो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रेणु दाहाल जस्तै तपाईँको 100-200 ठाउँमा यस्ता स्थानीय प्रतिनिधिहरूले जितेको भए त नेपाल पनि एउटा स्वर्ण युगमा पो लेखिन्थ्यो कि, राम्रो कामको आयाम पो थपिन्थ्यो कि।
अब धेरै छैन, अब धेरै छैन। अब 2084मा नि अब बालेन जस्ता, हर्क जस्ता, गोपी जस्ता, रेणु दाहाल जस्ता हरेक ठाउँबाट उपस्थित हुँदैछन्, आउँदैछन्। अब देशले अलिकति काँचुली चाहिँ 100% 84मा फेर्छ। ढुक्क हुनुहोस्, हामी जनता जागरुक हुनु पर्यो। खालि त्यही पार्टीकै मासु भातमा बिक्नुभयो भने त तपाईँहरू कहिले हुने छैन। सधैँ आफ्नो छोराछोरी विदेशमा बेच्न बाध्य हुनुहुन्छ। अब आँखा खोल्नुहोस्। म चाहिँ बारम्बार हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने आँखा खोल्नुहोस्, ढिलो नगर्नुहोस्। 84मा नि तपाईँहरूले आँखा खोल्नु भएन भने यी भतुवाहरूलाई नै तपाईँले जिताउनु भयो भने तपाईँहरू कहिले पनि उँभो लाग्नु छैन।
तर जो काममा चाहिँ एउटा तदारुकताका साथ लागि पर्ने, चिल्लो बोल्ने भन्दा खस्रो बोल्नेले काम गर्दो रहेछ। यहाँ चाहिँ नेताहरू मिठो बोल्ने, जस्तो गोगन साहबले चाहिँ कटहरको स्मेल दिन्छ पछि डसिदिन्छ भने जस्तो नेताहरू पनि मिठो बोल्ने त्यसै बिगार्ने भए।
हजुर,
हर्क साम्पाङ रुखो बोल्छन्, काम गर्छन्।
एक
बालेन शाह त्यस्तै
हजुर, बालेन शाह त बोल्दै बोल्दैन, नबोलिकन काम गर्छन्। हेर्नुहोस्, जो चिप्लो बोल्छ नि त्यो मान्छेको विश्वास कहिले पनि नगर्नुहोस्। चिप्लोमा चिप्लेर लडिन्छ। खस्रो बोल्नेले नि जे हुन्छ अगाडि नै प्रतिकार गर्छ, जे गर्छ अगाडि नै गर्छ। त्यसैले गर्दा नि चिप्लो बोल्नेको पछाडि कहिले पनि नलाग्नुहोस्। यिनीहरूले तपाईँहरूलाई झुक्क्याउनु मात्र खोजेको, हामीलाई झुक्क्याउनु खोजेको, अब हामी नझुक्क्यौँ,
खस्रो बोल्ने काममा तल्लीन हुने हर्क साम्पाङको एउटा शैली ठिक छ।
तल्लीन हुने
त्यसो भए देशको लागि हितको छ।
एकदम ठिक छ नि। हाम्रो स्वतन्त्रबाट आउनुभएको चारैजना ठिक छ, उहाँहरूको कुनै पनि खोट लाउने कुनै पनि ठाउँमा छैन।
अन्तिममा के मेसेज दिनुहुन्छ? अहिले चर्चा परिचर्चाको केन्द्रबिन्दु छ, धरानबाट गाग्री लिएर सिंहदरबारमा आए, गाग्री गेटैबाट प्रहरीले लियो होइन, त्यसलाई त ठिकै लियौँ, अब त्यो सुरक्षाको संवेदनशील ठाउँमा त्यसलाई त हामीले विरोध गर्न पनि मिल्दैन।
हर्कजी तपाईँ विचारित, हजुर होइन, त्यो त गाडी लिएर जान पाइँदैन, त्यो एउटा हो त नि। हजुर मिल्दैन। हजुर म त हर्कजी तपाईँ काममा अगाडि बढ्नुहोस्।
अन्तिममा के मेसेज दिनुहुन्छ?
धरानको जनतालाई पानी खुवाउन लाग्नु भएको, तपाईँले व्यक्तिगत आफूले पानी खोला लिएर नुहाउन खोज्नु भएन। त्यसैले गर्दा तपाईँ आवाज उठाउनुहोस्, आवाजको आवाज बनेर हामी तपाईँलाई साथ दिनेछौँ। तपाईँ नडगमगाउनुहोस्। यिनीहरूलाई हामीले गिराउनै पर्छ, यिनीहरूलाई हामीबाट उ गर्नै पर्छ।
84मा चुनावमा पनि हिसाब किताब होला तपाईँहरूको त, खालि पत्तासा पत्तासा भन्नुहुन्छ, फेरि चुनाव उहाँहरूले जितेर आउनुहुन्छ।
त्यो त 84 त हेर्नु न, 84मा त यिनीहरूको त केही हुनेवाला नै छैन। त्यसैले गर्दा त डराएका नि, लुट्न सके लुट भनेर भने जस्तो अहिले लुटौँ भन्ने यिनीहरूको नियत हो। अब त्यो हुन गाह्रो छ।
होइन, यो रित्तो गाग्री अशुभ भन्थे होइन, गाउँघरमा हाम्रो बाबु बाजेले पनि सायद पर्दैन भन्दै थिए, सिंहदरबारमा त्यो अशुभ बनाएका हुन्।
हजुर हजुर, रित्तो गाडी हिँडेर हेर्ने भने साइड पर्दैन। 84लाई अशुभ भइसकेको छ, अब 84मा यिनीहरूको जान्छ भनेर रित्तो गाग्री बज्न थालिसक्यो।
त्यो रित्तो गाग्री संसद भवनभित्र छिरेको भए त सरकारै लड्थ्यो होला नि त।
अब सरकार पनि कता कता गाइनु सामाजिक सञ्जाल आइसकेको छ, धेरै दिन टिक्नेवाला छैन, किनभने सबैलाई चाहिएको छ कुर्सी। अब सरकार चाँडै नै परिवर्तन हुन्छ,
तर देश परिवर्तन हुन्न जो आए पनि है।
देश पनि परिवर्तन गराउनु पर्छ। अब अहिले त यी बुढे खाडाले नै देश चलाउने भने त परिवर्तन हुने नै छैन नि, जुन हो त्यही हुन्छ। त्यसैले हामीले खबरदारी चाहिँ गर्दै गर्नुपर्छ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्।